एसियन खेलमा नेपालको इतिहास लामो छ। एसियन खेल सुरु भएदेखि नै नेपाल सहभागी हुँदै आएको छ। सन् 1951 सालमा दिल्लीमा भएको पहिलो संस्करणको एसियन गेम्समा 11 देशहरूमध्ये नेपाल पनि एक हो। इतिहास लामो भए पनि नतिजा वा पदकको हिसाबले त्यति सुखद देखिँदैन। पहिलो संस्करणमा भाग लिएको भए पनि नेपालले 10औं एसियाडमा आएर मात्रै पहिलो पदक जित्यो। तेक्वान्दोका खेलाडी विधान लामाले सन् 1986मा कोरियामा भएको 10औं एसियाडमा पदकको खडेरी तोडेका हुन्। विधानले नेपाललाई पहिलो काँस्य पदक दिलाएका थिए। 10औं एसियाड नेपालका लागि ऐतिहासिक एसियाड पनि हो। विधानसँगै तेक्वान्दोमा राजकुमार राई, राजकुमार बुच्छे र रामबहादुर घरती छेत्रीले पनि काँस्य पदक जिते। त्यसैगरी बक्सिङका खेलाडीहरू दलबहादुर राणा मगर, तुलबहादुर थापा, मनोज बहादुर श्रेष्ठ र सुशील पोखरेलले पनि काँस्य पदक हात पार्न सफल भए। नेपालले 10औं एसियाडमा 8वटा काँस्य पदक जित्यो। त्यसपछि नेपालले पदकमा सुधार गरे पनि सङ्ख्याको हिसाबले त्यो विरासत 19औं एसियाडसम्म आइपुग्दा पनि कायम गर्न सकेन। पदकमा भने सुधार भएको देखिन्छ। सन् 1998 सालमा हङकङमा भएको 13औं एसियाली खेलकुदमा तेक्वान्दोकी खेलाडी सविता राज भण्डारीले पहिलो रजत पदक दिन सफल भइन्। त्यस्तै 18औं एसियाडमा प्याराग्लाइडिङ र 19औं एसियाडमा करातेकी एरिका गुरुङले रजत पदक दिलाए। नेपालले एसियाली खेलकुद यात्रामा स्वर्ण पदक विहीन हुँदै 3 रजत र 23 काँस्य सहित मात्र 26 पदक जितेको छ, जसलाई सुखद मान्न सकिँदैन। यसैले खेलकुदमा सफल हुनु नसक्नुको कारणबारे खेलाडी, प्रशिक्षक, खेलकुद जानकारहरू खेलकुदमा चरम राजनीतिक हस्तक्षेप हुनु र खेलाडीहरूमा पर्याप्त क्षमता हुँदाहुँदै पनि तयारीको लागि समय र बजेट अभाव हुनु बताउँदै आएका छन्। तर विगतमा जे जस्ता कमजोरी भए पनि 20औं एसियाडका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले राम्रो तयारी गरिरहेको छ। पर्याप्त बजेटका बावजुद पनि एसियाडमा स्वर्ण पदक जित्ने लक्ष्यका साथ तयारी भइरहेको राखेप राष्ट्रिय टिम तयारी समितिको दावी छ।
मिसन 26 मा डबल डिजिट नम्बरको पदकसहित गोल्ड मेडल सहितको दोहोरो अङ्क तालिकामा हाम्रो नाम, देशको नाम राख्नु पर्यो। हाम्रो देशको झन्डा र राष्ट्रिय गान यसपालि बज्नु पर्यो। 3टा सिल्भर त ल्याइसक्यो, फाइनल पुग्नु भनेको त नजिक हो। मिहिनेत गर्यो भने, अलिकता लगानी गर्यो भने, अलिकता राम्रो ढङ्गले यसलाई लगेर गयो भने, सबैजना मिलेर अगाडि बढ्यौँ भने हामी स्वर्ण पदक जित्न सक्छौँ, जो लागि एकदमै ठुलो इतिहास पनि बन्नेछ र सारा 3 करोड नेपाली, संसारभरिका नेपालीहरू सबैजना खुसी हुनेछन्। त्यो खुसी दिलाउन चाहन्छौँ भने हामीले 86मा, 1986को सोल एसियन गेममा 8वटा पदक जितेको, 4वटा बक्सिङले, 4वटा टाइकन्डोले, 8वटा जितिसक्यौँ भने 10वटा किन नजित्ने, 2टा किन नबढाउने त भनेर यो एउटा सपना।
राखेपको तयारी पक्ष सबल भए पनि खेलकुद मन्त्रालय र नेपाल ओलम्पिक कमिटी बीचको विवाद र बजेट अभावले लक्ष्य प्राप्तिमा केही चुनौती भने छँदैछ।
हामीले 30-40 करोड मागेका हौँ पनि 20वटा 30वटा खेललाई राखेर खेलाडीलाई त्यो अनुसारको फेसिलिटी दिएर हामी 13-15 महिना ट्रेनिङ गरौँ र राम्रो रिजल्ट आउँछ भनेर आशा गरेका त हो। 2 करोड 70 लाखमा हामीले अब के गर्ने, सुरुवात त गर्नु पऱ्यो। खेलाडीहरूले हामीलाई यतिले पुग्दैन भन्छ, कोचहरूले पुग्दैन भन्छ, सबै नै हो, पुग्दैन त्यति पैसाले। विडम्बना र एकदमै दुखीका साथ भन्न चाहन्छु, 3 दशक भयो मेरो खेलकुदको यात्रा। 3 दशक मैले जब खेलकुदमा आएँ त्यतिखेरदेखि नै ओलम्पिक कमिटी स्पोर्ट्स काउन्सिलको प्रब्लम, मन्त्रालय खेलकुद परिषदको प्रब्लम, मन्त्रालय ओलम्पिक कमिटीको प्रब्लम, यीहरू चाहिँ त्यतिखेरदेखि सुन्दै आएको। त्यो सुन्दाखेरि चाहिँ मलाई कता कता एकदमै नमजा लाग्छ। जुन जहिले पनि कन्ट्रोभर्सी बनाउने प्रवृत्तिको मानसिकता भएका मान्छेहरू छन् नि, तिनीहरूको जमात चाहिँ बढी भएर नै हो जस्तो लाग्छ यो खेलकुद क्षेत्र तहस नहस भयो।
एसियाली खेलकुदमा पदक ल्याउन सजिलो छैन। खेलाडीको कडा मेहनत र सरकारको उचित व्यवस्थापनको पदकको पहिलो शर्त हो। खेलाडीमा ठूलो लगानी गरी नतिजा राम्रो आउँछ, तर हामी नतिजा खोज्छौँ, खेल क्षेत्रमा न त लगानी गर्छौँ न त खेलाडीको विकासमा दीर्घकालीन योजना छ। अन्तर्राष्ट्रिय जगतमा देशको शिर उच्च पार्ने खेलाडी र खेल क्षेत्रमा राम्रो लगानी गर्ने हो भने एसियाड मात्र नभएर ओलम्पिकमा पनि थुप्रै पदक भित्र्याउन सक्छौँ। त्यसकारण 20औं एसियाडका लागि सरकारले तयारीमा ध्यान दिनुपर्ने जरुरी देखिन्छ।